गाडी ल्याऊ भएर।
फर्स्ट टाइम भएर होला, मलाई चाहिँ एकदम आनन्द लागिरहेको छ।
आनन्द नयाँ ठाउँ। हामी चाहिँ आइपुग्यौँ बसन्तपुर न्यु रोड। चिनेर चिनिसक्नु छैन, घुमेर घुमिसक्नु छैन साथीहरू। हेलो सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ हामी थोरै हस्पिटलमा काम छ, अनि हस्पिटल गएर घुम्नु जाँदैछ साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भ्लग। फाइनल्ली आइपुग्यौँ टिचिङ हस्पिटल। किन जाडो भएको छैन?
छैन।
स्वागत छ हजुरलाई मेरो भ्लगमा। अनि हामी चाहिँ टिचिङ हस्पिटल आइपुग्यो। यस्तो धेरै अल्छी लागिरहेको छ कि अहिले नै यो के भन्छ गाडी ल्याऊ भएर।
फर्स्ट टाइम भएर होला, मलाई चाहिँ एकदम आनन्द लागिरहेको छ।
आनन्द नयाँ ठाउँ हेर्नुलाई। म चाहिँ हेर्दा हेर्दा वाक्कै भइसकेर होला कि। अब यहाँ हेर्नु न, लाइन यति धेरै छ कि बाफ्रे, पालो आउनु त अहिले। अब यो ब्लड तान्नु। हामी चाहिँ काम सकेर निस्क्यौँ हस्पिटलबाट। पठाउमा नानाले भाडा गरेर चाहिँ अन्त कति अरे त्यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ बसन्तपुर न्यु रोड के भन्छ त? हामी चाहिँ न्यु रोड आइसक्यौँ साथीहरू। मेरो नानाहरू फेरि कता गायब हुनुभयो? आफू चाहिँ अगाडि होइन, पछाडि रहनु भएछ नानाहरू चाहिँ फेरि।
न्यु रोड घुमेको साथीहरू बसन्तपुरको, तर के गर्नु, नयाँ ठाउँमा भिडियोहरू बनाउँदै हिँड्नु कस्तो अप्ठ्यारो लाग्यो साथीहरू। यस्तै छ हाम्रो चाहिँ बसन्तपुरको टुर। अनि नयाँ ठाउँमा अब ठाउँको नाम पनि आउँदैन, त्यही भएर भिडियो बनायो, आनन्दले हिँड्यो साथीहरू। यस्तै छ। अनि नाम मिस्टेक भयो भने अप्ठ्यारो हुन्छ नि त, किन साथीहरू।
गाडीमा हिँडेको एकछिन टाउको दुखेर साह्रो गाडी चाहिँ दुश्मनै भइसक्यो यार। हामी चाहिँ लाग्यौँ अब न्यु रोडको दरबार मार्ग। हामी चाहिँ सपिङ गर्दा गर्दा गाइजो सस्तो मस्तोको आइपुग्यौँ बल्लैले। सबैजना अगाडि पोको पत्याउरो बोको हिँड्न। यस्तै छ हाम्रो चाहिँ डुलाई घुमी घुमाई साथीहरू। यो चाहिँ अलिकति सस्तो पाउँदो रहेछ। मेरो घुम्नु छैन।
अनि साथीहरू, यो चाहिँ हामीले यहाँ सपिङ गरेको भनेको चाहिँ अरू ठाउँहरू चाहिँ अलिकति सस्तो हुँदो रहेछ।
हामी चाहिँ बसन्तपुरको मन्दिरमा घुम्न आएको।
अनि तर क्वालिटी हेरेर पनि होला साथीहरू। अनि हामीले चाहिँ हल्का हल्का सपिङहरू गऱ्यौँ।
खै के हो के हो, भिडाभिड भिडाभिड यस्तै छ गाइजो।
अनि त्यस पछाडि हामी चाहिँ डुल्दै हिँडेको। मन्दिरहरूको नाम पनि थाहा छैन, ठाउँको पनि त्यति धेरै थाहा छैन, त्यही भएर मैले भोइस ओभर गरेको साथीहरू।
झोली तुमी बोको हिँडो। पूजा चाहिँ कतिखेर गर्दछ यहाँ चाहिँ।
यस्तै छ नयाँ ठाउँमा नयाँ मान्छे, अनि सबै थाहा हुँदैन नि त।
हामी चाहिँ यो दिउँसो मन्दिर भन्दा पनि बेलुकाको 3 बजीतिर घुमिरहेछौँ साथीहरू।
अनि मन्दिरहरू चाहिँ यति धेरै थियो कि घुमेर सक्दैन थिएन है त साथीहरू।
आउने हो नि अब फेरि हामी चाहिँ भित्र मन्दिरमा छौँ।
हामी चाहिँ भित्र मन्दिर परिसरमा घुमिरहेको अवस्था। कति धेरै रहेछ नि त मन्दिर त नि। ओहो, बसन्तपुरको मन्दिरमा आज बसेर हिँडेको साथीहरू। यो चाहिँ बसन्तपुरको मन्दिरहरू साथीहरू। हाम्रो चाहिँ नाना फोटो खिच्नुलाई स्टार्ट गरिराख्नु भएको छ, अर्को नानाले खिच्दै हुनुहुन्छ। यो बसन्तपुरको चाहिँ यति धेरै लामो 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 चिनेर चिनिसक्नु छैन, घुमेर घुमिसक्नु छैन साथीहरू। यस्तो धेरै ठाउँहरू छ कि अब सबै मन्दिरहरूको नामहरू ठाउँहरूको नाम थाहा भए पो नयाँ मान्छे नयाँ ठाउँमा साथीहरू। यस्तै हो, फन फनी घुम्दै फन फनी घुमो हेरो के के हो के के। गाइस हामी चाहिँ निस्केको होला अब। सबै मन्दिरहरू पनि चिन्दैनौँ, ठाउँ पनि चिन्दैनौँ, यस्तै छ जिन्दगानीमा। पार्किङ निषेध क्षेत्र एरिया। हामी चाहिँ मन्दिरको वरिपरि यता वरिपरि घुम्दैछौँ साथी। यस्तो राम्रो छ मन्दिर चाहिँ, तर सबै मन्दिरको नामहरू थाहा हुँदैन, किनकि नयाँ मान्छे नयाँ ठाउँ, अब कता हो कता यस्तै हो। भिडियो हेर्नु होला, मैले नबोले पनि यस्तै छ। मन्दिरको नाना अघि अघि हुनुहुन्छ, म यता पछि पछि। यो के के हो के के हो गाइस। गाइस चाहिँ यसको नाम चाहिँ आएन, तर मलाई चाहिँ अस्तिदेखि नै खानु मन लागिरहेको थियो। आज चाहिँ काठमाडौँमा आएर चाख्नु पर्ला। अब के भन्छ, खानेकुराको नाम चाहिँ आउँदैन, अब के गर्नु। खानेकुराको आइटम नाम नजाने पनि यसो चाख्नु पऱ्यो नि साथीहरू। बुढो यो हाम्रो के चिकन फ्राई हो, के को मसला माथिबाट लगाइदिँदो रहेछ नि, ठस्सै गर्नु त। गाई चाहिँ हाम्रो चाहिँ नयाँ टेस्ट मिठो हुँदो रहेछ। उयोले भनेको अरे खाएँ ल गर्दै खाएछ। नाम चाहिँ आउँदैन साथीहरू, मजा खायो।
मिठो।
तातो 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 तातो।
मैले चाहिँ सानो खाएँ नि त।
बसन्तपुरबाट चाहिँ बाई बाई। रिक्साहरू चाहिँ यहाँ पनि रहेछ है, अहिले लोप भएको हाम्रो रिक्साहरू। अब चाहिँ हामी लाग्यो खाजा खाजा खाएको। मोमो चाहिँ मिठो रहेछ रहेछ। चल चाहिँ मिठो थियो। अब चाहिँ हामी चाहिँ लाग्यो बाटै बाटो। माथि मन्दिरमा ल यता मन्दिर मुनिबाट चाहिँ फेरि एउटै उयसको पसल कस्तो राम्रो। हेलो गाइस हो, हामी चाहिँ पठाउलाई म खै यो पुल चाहिँ कट्नुपर्ने अवस्था अरे, यस्तो धेरै जाम छ कि साथीहरू, काठमाडौँको अवस्था। म चाहिँ यहाँ गलेरै मरिसकेँ। स्काई वाक पर माथिको भ्यू। म चाहिँ हिँड्दै हिँड्दै झोली बोकेर लाग्यो, अब झोली बोकेर लाग्यो लाग्यो अब रुमतिर।
हामी चाहिँ लाग्यौँ साथीहरू घरतर्फ। अनि हामी चाहिँ बिरामी, खास गरी चाहिँ बिरामीलाई उपचार गर्नु गएको नानालाई, तर पनि अब सरकारी हस्पिटलमा धेरै लाइन लाग्नुपर्ने, डेट लिनुपर्ने भएको कारणले चाहिँ हामी चाहिँ रुममा के गर्दै बस्नु भनेर हामी चाहिँ यसो फ्रेस हुँदै डुल्दै टाइम बिताइरहेछौँ साथीहरू। काठमाडौँमा यस्तै छ है जिन्दगानी, कहिले कहाँ कहिले कहाँ, कहिले कसकोमा गयो कसकोमा यस्तै चलिरहेछ जिन्दगानी साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ घुमेर पनि आइसक्यौँ। यति धेरै चिसो, नयाँ ठाउँमा नयाँ नयाँ खानेकुरा टेस्ट गर्दै आइपुग्यौँ साथीहरू। अब चाहिँ रुममा आइपुगेको हामी नानाको घर। अनि आज चाहिँ नयाँ ठाउँ गएर आएको साथीहरू। अनि यहाँ श्रीमानज्यूलाई भाषण सुनाउँदै हाई भनिदिनु बुढा। के बोल्नु भएको?
हाई।
सन्चै?
हेलो।
गाइचो भन्नु न। बुढोलाई यहाँ लुगा देखाएको, बुढो बेहोस भइसक्यो सपिङ गरेकोले। साथीहरू हेर्दै गर्नुहोला मेरो काठमाडौँ बसाइको भिडियोहरू। हजुरहरूलाई मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला साथीहरू भन्दै आजको भिडियोहरू चाहिँ बाई बाई साथीहरू।